ड्रोनको प्रयोग गरेर यसपटक सगरमाथाबाट झन्डै ३ हजार केजी भन्दा बढी फोहोर ढुवानी गरिएको सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीले जनाएको छ। ड्रोनले खास गरी आरोहण सकिएपछि बाँकी रहने अक्सिजनका खाली सिलिन्डर, मानव मलमूत्र तथा खाद्यान्न र पेय पदार्थका कन्टेनर लगायतका फोहोर मैला तल झारेको छ।
हामीले यो वर्ष चाहिँ मोर देन 10,000 प्लसको चाहिँ कार्गो अप एन्ड डाउन गऱ्यौँ भने जसमा क्याम्प वानदेखि तल जुन रबिस आउँछ त्यो चाहिँ हामीले ३ हजार केजीसम्मको चाहिँ रबिस लिएर आएका थियौँ।
एयरलिफ्ट टेक्नोलोजीका अनुसार विगत 3 वर्ष यता एसपीसीसीको अगुवाईमा ड्रोनको प्रयोग गरेर फोहोर ढुवानी गर्ने कार्य भइरहेको छ। हिमाल आरोहण सम्बद्ध अधिकारी तथा आरोहीहरूका अनुसार यस्ता हेभी ड्युटी ड्रोनको प्रयोगले आरोहीले लिनुपर्ने जोखिम कम गरेको छ।
3 minute up, 3 minute down भनेको त यो त कल्पनाभन्दा बाहिर कुरा भइरहेछ। हाम्रो शेर्पा दाजुभाइले हिँड्नु पऱ्यो यहाँ अब 6-7 घन्टा लाग्छ माथि क्याम्पमा पुग्नलाई, नआउन अर्को 6-7 घन्टा लाग्छ, रिक्सको कुरा पनि त्यही छ। त्यसले गर्दाखेरि यो फोहोरलाई व्यवस्थापन गर्ने कुरामा त कुनै क्वेसनै छैन। ड्रोन र एयरलिफ्टले वान अफ the best काम गरेछ भनेर भन्छ। यसले मान्छेको जुन लाइफको रिस्क छ, जुन रिस्क छ अथवा घटना दुर्घटना सानसानो इन्जुरीदेखि डेथ हुनेसम्मको रिस्कलाई धेरै कम गरेको छ।
कहिलेकाहीँ एकदमै साउथ कोलमा अक्सिजन सकिएर मान्छे सर्टेज भएर एकदमै गाह्रो हुँदाखेरि ड्रोनले सट्ट पुऱ्याइदिनु पायो भने उहाँहरूले 5 मिनटमा पुऱ्याउँछ भने अब स्टाफले बोकेर लाँदाखेरि चाहिँ मिनिमम 6 घन्टा लाग्छ। अनि त्यतिसम्ममा मान्छे बचाउनु सक्ने चान्सेस धेरै हुन्छ र एकदमै यो चाहिँ युजफुल र एकदम हेल्पफुल, के अरे एकदम सपोर्ट ड्रोनबाट चाहिँ एकदम सपोर्ट बढी मिलेको देखियो।
तर कीर्तिमानधारी आरोही कामेरिता शेर्पा भने ड्रोनको प्रयोगमा हुने खर्चप्रति सन्तुष्ट छैनन्।
अब शेर्पा मोरे मोरे भारी बोक्नेहरूलाई चाहिँ 1000 रुपियाँ किलो दिनु सक्दैन कम्पनीको मान्छेले पनि है। ड्रोनले चाहिँ 1000 रुपियाँ किलो तिरेर चाहिँ क्याम्प वानसम्म उडाउँछ, तर त्यो 1000 रुपियाँ किलो चाहिँ शेर्पालाई नै देऊ न, शेर्पाले नै बोकेर पुऱ्याउँछ नि होइन। अहिलेसम्म शेर्पाले गरेको कि त त्यो ड्रोनले नै उडाएर शेर्पा नै युज गर्नु नपर्ने खालको हो भने चाहिँ ड्रोनै युज गर्नु पऱ्यो होइन।
सगरमाथामा कति फोहोर छ भन्ने यकिन तथ्याङ्क नभए पनि क्याम्प 2 भन्दा माथि सयौं टन जमेको फोहोर तथा आरोहीका शव रहेको पर्यटन विभागको भनाइ छ।